Everyone, namaste, welcome back to my YouTube channel. अनि अहिले म चाहिँ यहाँ आधा बाटोमा आएर भिडियो स्टार्ट गर्दैछु। नमस्ते भन बेबी, हेलो भन, नमस्ते। अनि अहिले हामीहरू चाहिँ यहाँ स्याङ्जा जान लागेको। यहाँ चाहिँ मेरो प्यासेन्जरहरू दुईजना, हेलो ठुलो प्यासेन्जर। अनि आजको चाहिँ स्कुटर चाहिँ यो छ हाम्रो। यहाँ हामी चाहिँ अहिले लास्टै थकेर आएर यहाँ रेस्ट गरेको एकछिन, दुईजना चाहिँ पठाएको त अत्तो पत्तो छैन। अब एकचोटि हामी उहाँ बाटखोलामा गएर भेट्छौँ है त। यहाँ चाहिँ कोसेली दिने तयारी भइरहेको छ।
8:30 बजे।
वहाँनिर ठुलो फुपूको घर चाहिँ हामी ठ्याक्क बाटखोला चोकमा बसेर म यहाँ भिडियो बनाइरहेको छु।
ल अहिले चाहिँ हामी बाटखोलाबाट नेउराबारी जाँदैछौँ सुन्तला लिन।
राइडर
हाम्रो साथीहरू अगाडि गइसक्नु भएको छ। सिधै जाऊ भनेको थियो के अरे?
हाम्रो नेउराबारीको यात्रा।
Oh my gosh. नेउराबारी सुन्तलाले खाना आएको अरे है, लिन आएको अरे। Oh my God. सुन्तला
के अरे गगनगौडाबाट यहाँ स्याङ्जा सुन्तला खान आएको, यत्रो सुन्तला देखेर स्कुटर रोकेर यहीँ बस्या बसे भयो, छोडेर जाने मनै भएन।
के अरे?
त्यहाँ त के त्यो तिहारे फुल जस्तो ए हो ल जाम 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 जाम
गऱ्यो उहाँको चढ्नु हो नि त्यो।
ल
Oh my God. नदेखेर यहाँ अलमलमा परेछौँ,
बाटै सकियो, सुन्तला घरि हेर्दा हेर्दा भरास कि के गरोस् मतलबै छैन।
बाटै सकियो। फुपू है, हामीले भनेको होइन, फुपूको त्यस्तो स्वरै छैन। यो सुन्तलाको रखवाला अरे के गार्ड अरे।
पछाडिबाट आएछौँ कि हामी
अघि उताको साइडमा हेरेर बस्नु भएछ, उतै उतै गएर उयो भन्दो रहेछ।
माथिबाट उक्लिएछौँ कि
के लिन गएको नि?
अहिले हामी चाहिँ यहाँ फुपू घर आइसकेको छौँ। बाटो नचिनेर एकछिन त अकमलमा पर्यो। सुन्तला त यहाँ त फलाफल। फुपूलाई नि झ्याल। कता फुपू ल ढोका रे। यहाँ त सुन्तलाको त हामी अर्को बाटो आएछौँ, अलिक तल आएको भए थोरै उस हुन्थ्यो। अब सबै उस्तै उस्तै, कहिले नआएको, आउन त पहिला पहिला चाहिँ आएको धेरै।
अहिले चाहिँ नयाँ नयाँ नआएको भएर बाटो नचिनेको, पछाडिबाट घुमेर आएछौँ कि न त यहाँबाट ठ्याक्कै यसरी हुन्थ्यो कि सर्टकट। हामी चाहिँ यहाँ सुन्तला टिप्न जानु लाग्यो।
जेब्रा जेब्रा हो कि यो मम्मीले ल्याएको नि नभएर अस्ति म त च्यातेछु म।
ल हो त्यता टिप आऊ ल टिप।
गर्ने
Orange hunting, orange hunting.
सानो सानो छोडा उस फक्क फक्क टिप है, अनि त्यो मिठो हुन्न कुहिन्छ कि छिटो। यो भ्यान्ट निकाल्यो भने
आउनु न छ्यामा फोटो खिच्ने।
ल टिप्ने तरिका
त्यसरी नचुनाएको कि फेरि कुहिन्छ फेरि।
हामीलाई चाहिँ टिप्नै जाने यस्तो नबनाउनु होला सुन्तला टिप्दा।
यहाँ त झन् भएन फुपू।
कसरी टिप्ने रे?
यस्तो चाहिँ यस्तो छोडेर टिप्ने कि त्यो यस्तो फक्क गऱ्यो भने कुहिन्छ क्या।
यस्तो नबनाउने रे के जहिले मैले बनाएँ
ए अँ
यस्तो जरा उक्क्यो भने अब यो धेरै बेर खप्दैन क्या, कुहिन्छ फेरि।
नि यस्तो बनाउने
खाना त हुन्छ तर पनि
छिटो खानु
रस छिटो उस हुन्छ होला क्या।
भित्र कुहिन्छ कि ठ्याक्क यसो घुमाएर टिप नि।
ए यसो घुमाएर टिप्ने, ए बल्ल हुँदो रहेछ।
घुमाएर यसरी। म त अलिक सानो सानो छोडा, अरू ठुल्ठुलो टिप।
ल है सुन्तला हन्टिङ,
इतनी खुशी, इतनी खुशी मुझे।
Orange hunting.
मैले हेरेर टिप्न खोजेको म।
टिप कि त्यो माथि ल्याएर अहिले तिमीले नास्ता त्यहाँ तयार उ गर।
हुँदैछ।
ए मिमी भन त,
देखा आपने लापरवाही का नतीजा है।
म यो उसिन जान्छ त्यो बाँस।
यहाँबाट जानै नमिल्ने। अनि यहाँ गाह्रो भयो यो टिप्न खोजेको मैले। Oh my god, I'm very excited.
सुन्तलाको कलरै अर्कै आयो कि तर। मै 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 मै
को आयो भनेर भुकेको क्या, को पस्यो भनेछ क्या यहाँ घरभित्र।
हामी घरकै मान्छे हो के? ल अघि भर्खर त्यत्रो मुसारेर त घरकै हो, घरकै।
ओके।
चोर्न लाग्यो भन्ने चाहिँ क्या हो? चोर्यो चोर्यो, हेर त चाउचाउ चोर्यो तिम्रो घरको। आफू त नजाँदा रहेछ है भित्र। यसले त लान दिन्न क्या हामीलाई सुन्तला। ओइ तिम्रो आमाले बनाएर खाऊ भनेर त गएको नि भित्र। आऊ आऊ ल यस्तो है नि, यस्तो ल गाई म यसरी समाउँदैछु यस्तो गरेर।
टिप्ने कार्यक्रम
ओइ मेरोमा त मोबाइल अट्दैन त।
क्या बोला तूने?
यसो गर्दा
हाम्रो यहाँ फुपूले सुन्तला टिपी राखिदिनु भयो। यहाँ यत्रो भइसकेको छ अहिले।
ल हेरे फेरि आउँछ, हेर छ हेरे टिप टिप त सिर्जना
यहीँ अल्छी क्या। ए झन् टुप्पै निस्क्यो त
को हो? टुप्पो निक्लेको पहिला हौ, यही नै हुन त धेरै बेर रहन्न त कुहिन्छ।
अलि अलि त भाँचिन्छ क्या फुपू।
ल ल
ए टोर्नलाई क्या अरे
ल हाल त्यो उसमा होला कि त मैला
फेरि फेरि आइँदैन यहाँ। होइन त फुपू,
अरे एक्साइटमेंट मतलब क्या? कहाँ बैठा हूँ, किससे बात कर रहा हूँ, क्या बात कर रहा हूँ, समझ में नहीं। कंट्रोल।
ओ ऊ भयो के
लान नि गाह्रो हुन्छ होला अहिले।
ल
काँडा गऱ्यो नि त छेउमा सानो भयो। ए निस्क्यो
जाकेट चाहिँ आज च्यातिन्छ है सब काँडाले घोपारेर।
केही छैन, फेरि फेरि आइँदैन।
फेरि फेरि आइँदैन। आएको छ कति 7 वर्षपछि आएको हो है म यहाँ। अनि आइसकेपछि अब यसरी टिपेर
यसरी खायो होइन, संसारको जुनसुकै कुना जुम्ले
यसरी खाने हो, यसरी खुइलाउनु पर्यो। यस्तो यस्तो मिठो सुन्तला त पोखरातिर कहाँ पाइन्छ होला र साथीहरू। हात त यस्तो छ है, त्यही पनि खायो ल। गाउँघरमा यस्तो खाँदै सुन्तला टिपेर चाहिँ
काँडाले कपाल नि जिङ्ग्रिङ्गै बन।
मिठो हो है।
वाउ,
तर यस्तो मिठो चाहिँ हुन्न है, किनेर खाएको चाहिँ यति साह्रो चाहिँ पाइन्न। कुनै कुनै ठाउँमा चाहिँ हुन्छ होला, कुनै कुनैको चाहिँ अम्लो न अम्लो हुन्छ।
अलि महँगो हुन्छ क्या।
हामीले चाहिँ यति एक झोला मात्रै टिप्यौँ किनकि लान गाह्रो नि त। यता आउने बाटो चाहिँ अलिकति चिप्लो अप्ठ्यारो भएछ।
हामी चाहिँ यत्रो लगेमा अझै
टन्टन भन्नु लैजाने
अहिले टन टन
हमारे यहाँ ऐसा ही होता है।
हाइवेमा त के यहाँबाट जाने अलिकति अप्ठ्यारो के, यो चिप्लो चिप्लो बाटो छ नि त्यहाँ अप्ठ्यारो क्या अलिकति। बेलुका कति बजी हुन्छ होला है?
त्यहाँ पुग्दा चाहिँ जाने।
त्यहाँ पुग्दा त राति हुन्छ होला।
अरे कहना क्या चाहते हो?
गजब बेइज्जती है।
भोलिपल्ट
के बोले बहिनी?
मुखमा सुन्तला छ नि त, त्यो सुन्तला देखेर के बोले बोले मलाई थाहा छैन क्या।
ओभर एक्साइटेड भयो जस्तो सुन्तला देखेर। म त खान बसेँ खेताला सुन्तला।
होइन होइन हुन्छ।
मैले अहिले बोकेको भाग मलाई देऊ ल। मैले आधा घन्टा अगाडि निस्केर आएको म सुन्तला लिन जाने भनेर है।
ल
अब हामी यहाँ फुपूको घरबाट पनि हिँड्यौँ। हामीले त सुन्तला फेरि यता हो।
मलाई यस्तो के
यिनी मान्छेले
बुलडोजरले बोक्नु पर्यो।
जुत्ता लगाइछु र त्यो पनि फिल्लाको पुरा
पिल्लाको पिल्ला
अरे यार यो फिल्ला यार
ल हिँड्नु।
यो यसको यो भएर मात्र भयो अहिले यहाँ जाने।
हुन्छ नि राति राति यो उकाली हुँदैछ। हिँड। फाइनली घर आइयो।
अचारको भन आएमा भन।
फुपू ल ढोका रे।
ल ल ल, भाग्यमानी भाग्यमानी, ल नमस्ते।
फाइनल्ली हामी घर आयौँ।
अङ्कल नमस्ते।
अब खाना बनाउनु लाग्यो। त्यहाँ आगोमा ट्याक्क बसेर हाम्रो किचन मासु छ सबैजना हामी यहाँ
कौन है ये लोग, कहां से आते हैं ये?
हेरेर बसेछौँ कि यहाँ पकाउनको लागि है।
एकजनाले है
पकाउने एकजनाले टक्क यहाँ यसरी बसेछौँ हामी चाहिँ। गाउँमा आएपछि चाहिँ
एउटा लसुन फैल्याउनु लागेको नि हो कता।
गाउँघरको लसुन त हो कति सानो सानो हुन्छ त नि। यहाँ चाहिँ हाम्रो फुपूले चाहिँ यस्तो फ्लावरहरू टन्नै राख्नुभएको रहेछ, कस्तो राम्रो। ट्याक्क यता पनि फ्लावर छ। बिहानमा चाहिँ हाम्रो गाउँघरमा यस्तै हुन्छ है।
उहाँ जाँदा मै त हो फेरि।
यता हाम्रो फुपू,
उहाँ जाँदा मान्छे
म उहाँ जाँदा भान्से, तँ यहाँ आउँदा भान्से। अब छोरी देखेपछि मलाई
हाम्रो पुसे हुनुहुन्छ,
पानी खाएर उसो गर्ने
होइन,
पुसे।
तातो पानी थर्मसमा छ अहिले एकछिन उ गरेर।
यो चाहिँ हाम्रो घर। यहाँ कर्सा बारी, सानो ट्याक्काको बारी यस्तो। यहाँ छिर्ने बित्तिकै यस्तो खुर्सानी के डल्ले खुर्सानी यस्तो पिरो हुन्छ कि हाम्रो यता।
कति वर्ष पुरानो सुन्तला,
यो सबसे पुरानो अरे यो रुख।
कति कति पुरानो। बोजू बेला हुने बेलासम्म थियो यो बुढो भैँसी।
ए भनेपछि त धेरै पुरानो।
अरे है
अब मम्मीहरू बिहा गरेर आएको कति वर्ष भइसक्यो है।
कति
यहाँको सुन्तली यस्तो सानो सानो मात्रै हुन्छ कि फेरि यस्तो गुलियो हुन्छ।
अहिले कुल्ले पछि
तर यता त उसो नाङ्गै भएछ भाइ रुख।
कति गरोस् त बिचरा।
यत्रो वर्ष बाबु त ढोका नखोला है, उस पर्छ कुखुरा आउँछ।
टमाटरहरू फुपूले यहाँ टन्नै तरकारीहरू रोप्नु भएको रहेछ, साग यता नि सुन्तला। यहाँको यो रुखको चाहिँ अलि ठुल्ठुलो रहेछ।
यो रुखको पछि नयाँ नयाँ रुख
यो चाहिँ तरकारीहरू। ओइ के राम्रो त
यो उस जाली बिउ राख्न पायो।
जाली बनाउने।
यो नट यो कस्तो यो दबाई हो।
कुन फल के हो र त?
यत्रो यत्रो हुन्छ। आँखा पोकाको खानु भएन भाइ, आँखा पोकाको ठुलो भर्जन अहिले त छैन, आँखा उसै भयो
उखु
कत्रो मोटो अनि यत्रो यत्रो हुन्छ, कस्तो मिठो हुन्छ।
खाएको छैन। ठुलै हुँदो रहेछ क्या है।
अनि उता हेर्ने, उता उता
यता यता ल हिँड, बाटो बाटो हिँड यता। यो अलैँची होइन त, अलैँचीको झ्याङ। अब हामीले नि रोपेको क्या अरे, कस्तो हुने हो के हुने हो, टक्क पाएर।
अहिले त्यो बेचेको मान्छेले मिठो मिठो पैसा
अहिले हामीहरू चाहिँ माथि कोर्टमा जान लागेको। अहिले चाहिँ ट्याक्क 10 भइसकेछ, घाम भइसकेछ यसो। अँ अहिले त हिँड्दै जाने हो नि त बेबी, हामी त घरमा होइन कि उहाँ माथि मन्दिर छ, मन्दिरमा जाने हो क्या घुम्नलाई, हेर्ने। तिमी अस्ति नै आयो कि आएनौ रे? आयो है। यो चाहिँ हाम्रो स्याङ्जा बाकोट वडा कति 8 भन्छ क्या। यो चाहिँ हाम्रो पुर्खौली घर, मेरो बुढाको घर है बेबी।
मम्मी चेन्ज भएको देख्दा सुरुमा त राम्रो हेरेको जस्तो भएको तर कस्तो नरमाइलो नरमाइलो लाग्यो कि पहिलाको जस्तो आएन नि त।
भयो नि त,
अनि कता कता आयो जस्तो भएको कि कोट आउँदा नि त्यो पुरानो कता दामी छैन होइन कि।
आया नौले ठाउँमा आए जस्तो भयो क्या। के भनेको बाबुले? हिँड्न सकेन हो र?
अनि भाइ पनि कस्तो नराम्रो लाग्यो सुरुमा।
हिँड्न सके। के रहेछ र त्यहाँमा?
ठिकले कोट आउनु रहेछ।
ए
हाम्रो गाउँमा त कोट कहाँबाट आउँछ
त्यहीँ छ मान्छेहरू त छ क्या।
अहिले बादल गएकै छ्याम उता हेर्नु न कुहिरो ऊ जस्तो हुन्छ कि नानीको जस्तो हुन्छ कि
बिहानै आएको भयो है, तर कसले सुद्धुस निन्द्रा पुग्नु पर्यो। ए के रे बेबी? घाम चाहिँ यहाँ
मजाले फुटेको
लालपाते होइन, सेम यहाँबाट हेर्दा लाली गुराँस जस्तो देखेको है। ल
बाकोटै फर्क्यो।
हाम्रो यही हो मन्दिर कोट।
नबोल है नबोल है
दसैँमा पुरा यहाँ यस्तो रमाइलो हुन्छ।
नबोल है बहिनी।
यो चाहिँ हाम्रो मन्दिर, पूजा गर्ने मन्दिर
हामी सुन्तला लिन गएको यताको पाखामा हो कि यहाँ मुन्तिर
यहीँ मुनि होइन त?
बाबु हामी कहाँ आएको हो नि?
मन्दिर
के मन्दिर हो नि?
कालिका मन्दिर हो। एबिसी देखियो अरे पढ त।
उहाँबाट उयो हो, यहाँबाट बजाउने।
ठुलो
ठुलो ठुलो छैन, सानै त हो, केही नहुन्न कि यसो।
हो।
ल बजाउ ल, ल त नि यहाँ सानोबाट बजाउ ल। अर्को नि। अब हामी यहाँ मन्दिरबाट नि हामी हाट फेरि अब बाटखोला जान्छौँ, बाटखोला गएर खाना खान्छौँ। अनि त्यसपछि फेरि उता दुइटा फुपूको घरतिर जान्छु होला। त्यसपछि हामी बल्ल घरतिर फर्किन्छौँ। त्यही हो साथीहरू। हजुर हिँडेर अमृतसर छुँदै धुलो उडाउँदै के हो पाराहरू के हो धुलो उडाउने
यो नेचुरल प्रकृतिको then हो, योलाई त के भन्छ भित्री मनबाट स्वीकार्न पर्छ।
हामी चाहिँ अहिले हाम्रो गाउँ बाकोटबाट दरबार खोला फर्किँदैछौँ। बारखोला गएर खानासाना खाएर त्यसपछि हामी जान्छौँ। कहाँ जाने दिपा? ए हले खोला, हले खोला जान्छौँ। हामी चाहिँ अहिले लामपाटन सानो फुपूको घर लामपाटनको यात्रा हाम्रो सुरु भएको छ। बाटो यस्तो छ, त्यो धुलो खान्छ मरे नि यहाँ रोकेको के त भयो, पछाडिबाट यहाँ छ, अगाडिबाट पनि धुलो।
जाम है पछाडि धुलो खाने
ओ my God, धुलो त खत्तम डेन्जर खाइयो यहाँ धुलो। हामी चाहिँ भर्खरै लामपाटन आइपुग्यौँ सानो फुपूको घर, हाम्रो फुपूको घर। ल let's go guys.
यो रहेको छ हाम्रो फुपूको घर।
हाम्रो साई सङ्गीतहरू चाहिँ अब सुसो सुसो आउने होला। गङ्गा कान्छी, हामी गोठतिर जाँदैछौँ। उल्टो बाटो आएर, उल्टो बाटो होइन सुल्टै हो। गोठ घर छ, बाख्रा छ।
सब साग खेती।
यसले हो के खुर्सानी खाने, आँखा पनि बन्दै भइसक्यो। यता त्यता एउटा खुर्सानीको महारानी चाहिँ यहाँ हो। अझै आफै पठिँदा यति धेरै
थोरै लाग्यो क्या।
यति धेरै भने भेलीमा पकाउँछ नि यसको अचार, कसले पकाएको यसको अचार?
मुगली,
नेउरा छ भन्थ्यो,
हेलो मुगली।
मेरो हो। ए बोकेर ल्याएर
वाप्प पारेर आउला फेरि।
त्यसै गिजाको ल्याइयो कि। सुन्तला खस्ला होइन त, खसे केही भएर सुन्तला खस्न भन।
हामी चाहिँ अब अहिले स्याङ्जाबाट घर फर्किँदै, गोबरचौडा फर्किँदै अब एकछिनमा अब हामी खरा बजार छिर्ने बेला भयो। स्याङ्जा बजार घर फर्किँदै लागिसक्यो। 6:30 भयो या 7 बज्यो टाइम पनि। हामी छिरिसक्यौँ। के भन्छ यो ठाउँलाई? के भन्छ ठाउँमा यहाँ यो ठाउँलाई? यो देवी खोला जाने चोक हो क्या र, त्यहाँ आयौँ हामी चाहिँ अब अहिले। हेलो, बजार जानुभयो।